Hi everyone. नमस्ते। म चाहिँ पोइट्री नाइटमा रिसाइट गरेको यो फोर्थ टाइम हो मेरो चाहिँ। लास्ट टाइम चाहिँ म आउन पाएको थिइनँ, हल्का बिरामी थिएँ, हल्काभन्दा पुरै नै बिरामी थिएँ। अहिले पनि हल्का सन्चो त छैन, तर मनले मान्दैन। पोइट्री नाइटमा चाहिँ आम जस्तो हुन्छ, भन्नलाई नै नभए पनि सुन्नलाई भए पनि आम जस्तो हुन्छ। तर आज चाहिँ म थिम अनुसार भनौँ न या त्यस्तै नै टपिक लिएर आएको छु। यो चाहिँ मैले अस्ति नै लेखेको हो, तर आजको थिमसँग मेल खाएछ, धन्न मेल चाहिँ खाएछ। र आज चाहिँ मैले ग्रिन टी सर्ट पनि लगाएको छ है, थिम अनुसार ग्रिन टी सर्ट पनि लाएर आएको छु। ग्रिन टी सर्ट लाउँदा चाहिँ मलाई आइपिएलको याद आउँछ, आरसिबीले गो ग्रिन खेलेको, आरसिबी वान गाइज, म आज भन्छु RCB won. Okay, let's start our poem. As our host Asha Didi told my name, Ruksana. I am Ruksana Khatun. I just gave my SEE exam from Kankai boarding and I'm enjoying my holiday. So let's start. र मेरो आजको कविताको शीर्षक रहेको छ बसन्त। हावाको लहर लिएर आउने बसन्त, फुलहरूलाई उड्न दिने बसन्त। हावाको लहर लिएर आउने बसन्त, फुलहरूलाई उड्न दिने बसन्त। विभिन्न फुलहरू विभिन्न प्रकारले उड्छन्, विभिन्न मानिसहरू विभिन्न प्रकारले फुल्छन्। फुलहरू उडेको हेर्दै बसेकी छु, एक दिन म पनि उड्छु भनी सपना साँचेकी छु। फुलहरू उडेको हेर्दै बसेकी छु, एक दिन म पनि उड्छु भनी सपना साँचेकी छु। बसन्तले जसरी फुलहरू उड्न दिन्छ, के मेरो जीवनले मलाई कतै पुग्न दिन्छ? बसन्तले जसरी फुलहरू उड्न दिन्छ, के मेरो जीवनले मलाई कतै पुग्न दिन्छ? फुलको बासना जस्तै छ जीवन, बसन्त आउँदा फुलिरहन्छ, पानी झरी आउँदा भिजिरहन्छ। फुलको बासना जस्तै छ जीवन, बसन्त आउँदा फुलिरहन्छ, पानी झरी आउँदा भिजिरहन्छ। म परे पानी झरी मन पराउने, म परे पानी झरी मन पराउने, फुल पर्यो बसन्त मन पराउने। फुलको इच्छालाई मध्यनजर राखेर म भए झरीमा रमाउने र फुललाई मेरो आँगनमा बसन्त आउने बित्तिकै सजाउने। म परे पानी झरीमा रमाउने, फुल पर्यो बसन्त मन पराउने, फुलको इच्छालाई मध्यनजर राखेर म भए झरीमा रमाउने र फुललाई मेरो आँगनमा बसन्त आउने बित्तिकै सजाउने। धन्यवाद। Okay, thank you guys. Let's meet on another poetry night.